म 21 साल, अझ 1 सालको असारको, चेतनाथ भदौको।
हाम्रो बुवा चाहिँ भदौको 1 सालको।
चेतनाथ र कैलाशी दिदी काली भन्ने थिए, त्यो दुईवटा भदौका।
ए हजुर, त्यही त के थियो अब हजुरलाई त सबै थाहा छ बुवाको बारेमा होइन, अब हामीलाई केही थाहा छैन नि त, त्यही भएर मलाई सुन्न मन लागेको क्या।
बुवा कस्तो भने फुर्तिलो जाँगरिलो थिएन क्या, अघिदेखि नै लोसे लोसे पारेको गम्भीर खालको, लेख पढ मात्रै ध्यान गर्ने, यताउता हाँसा खेल्दा हाँस बोल यताउता केही थिएन, उसलाई चाहनै थिएन, खालि लेख्ने। अनि अलि ठुलो हुँदै गएपछि काठमाडौँ पढ्न पठाउने भनेर बाबाहरूले काठमाडौँ पठाउनु, 9 वर्ष उमेर आयो काठमाडौँ।
है।
आयो, जेठी काइँलीयाले पाल्नुभयो। त्यो बेला जेठी काइँलीया के के थियो काइँलीयाको व्यवहार, अब एकै ठाउँ थिएनन्, काइँलीया छुट्टै हुनुहुन्थ्यो अरे, काइँलीयाबाट छ चेतनाथ भन्थे। अनि बाबा भन्थ्यौँ हामी त फेरि साना। आमैले, बुढी हजुरआमाले प्यारो गरेर बाबा भन्नुभयो अरे भनेर बाबा बाबा ठुलाराको बाबा भन्थ्यौँ हामी।
सबैले बाबा भन्ने।
सबैले बाबा भन्ने चलन थियो, बाबा भन्थ्यौँ, ठुलाराको बाबा। अनि ऊ मिना 50को बिदामा घर जान्थ्यो। अनि बाबा त नेपाल गएर आएको, नेपाल कस्तो छ भन्यो, कस्तो भन्ने भन्थ्यो। अनि राजा घर कस्तो छ भन्थ्यौँ हामी त। अब नेपालमा त राजा घर जति महत्त्व केही छैन भन्ने हुन्थ्यो। राजा घर कस्तो छ भन्यो, मैले देखेको छैन, कुन्नि कहाँ छ राजा घर भन्थ्यो।
चित्रहरू बनाउनु चाहिँ कहिलेदेखि गर्नुभयो?
त्यो चित्र लेख्न जानेको त एउटा तिमीहरूको बाहुनबा कोइला फाँटका वासुदेव भन्ने बाहुनबा थिए, सेरा दोकान थाप्नु भएको थियो उहाँले। हामी केटकेटी हुँदा, 7-8 वर्षको उमेरको हुँदा, त्यो बेलामा सेरा जाने तिमीहरूको। अनि हामीलाई त, मलाई त फेरि मेरो आमा आमैले के भन्नुहुन्थ्यो भने, ठुलारे छोराछोरी त सेरा जानु हुँदैन, औलो लाग्छ, उनीहरूलाई त पचेन, तँलाई त औलो लाग्छ, जानु हुँदैन, उहाँ गएर निदाइस भने औलो लाग्छ भनेर मलाई जान दिँदैन थिए।
हजुर।
तिमीहरूका चाहिँ सानोदेखिको अब आमाहरूले काखमा लिएर जाने क्यार्ने गर्दा चाहिँ औलो पचेको, मलाई चाहिँ पठाउँदैन थिए। तैपनि म जान्थेँ। अब चेतनाथ नि साथे, सुना नि साथे, सूर्य नि साथे, सबै बरु भावदेखि आउँदा हिँड्दैन थिइन्, फेरि घरबाट बाहिरै निस्कँदैन थिइन् ऊ। अनि अरू सबै त्यसरी गयो। अनि ऊ त त्यो किसेदीले बगाएका, दोर्दीले बगाएका, बौरेड खोज्न हिँड्ने, छेपारो बनाउन मिल्छ कि, सर्प बनाउन मिल्छ कि, मान्छे बनाउन मिल्छ कि, हेर यो त यस्तो बनाउने हो, म त यस्तो बनाउँछु भन्ने, त्यो त्यस्तै ताना मात्रै त्यस्तै गर्नुहुन्थ्यो ऊ चाहिँ। अनि हामी यताउता हाँस खेल गर्न जाम हिँड भन्यो, म जान्न, मलाई मजा लाग्दैन भन्थ्यो, मान्दै मान्दैन थियो। अनि मिना 50 बिदा भनेपछि पुस र माघ फालामा जाडो बिदा दिन्थ्यो त्यो बेला।
जाडो बिदा? 2 महिना हुन्थ्यो।
मुसिरदेखिको दिन्थ्यो। अनि फागुनको आधा आधीमा काठमाडौँ आउँथ्यो।
ए।
9-10 दिन लाएर आउने त्यो बेलाको काठमाडौँ।
9-10 दिन लाएर हजुर पनि आउनुभयो काठमाडौँ?
म नि आएँ 9 दिन लाएर। पहिलो पटक आउँदा परन्जीले ल्याएको मलाई। ठुला र बाबा आँखा भन्थ्यौँ, अनि खालि कुबेर र ऊ मात्रै सँगै हुने, हामीहरू टोलतिर आउँदै नआउने, हामी नि उहाँ पुग्दै नपुग्ने। अब माझामा त अति बाक्लो थियो, उसको स्वभाव त लेख्नै पर्ने। अनि ढोके डाँडातिर जाऊँ न भाइ, हिँड आज त्यतातिर जाऊँ, रमाइलो देखिन्छ, उँधो उँधो देखिन्छ। मलाई त जान मन लाग्दैन, जान्न भन्थ्यो, जानै मान्ने। कतै जानै नमान्ने, बसेर चाहिँ लेखिरहने, चित्र लेख्न चाहिँ।
चुरोट खानुहुन्थ्यो? चुरोट खानुहुन्थ्यो?
चुरोट त खान्थ्यो, चुरोट खान्थ्यो। ऊ बेला चुरोट खाने चलन थियो, चुरोट खान्थ्यो, ककड सकड खाँदैन थियो, चुरोट खान्थ्यो। पनि लेखे, उति जाने, कुबेरले पनि लेखे। कुबेरले चाहिँ पछि काठमाडौँ आउने जाने गरेर छोडे। मैले र चेतनाथले चाहिँ लेखे लेखे अरे आउन्। अनि ऊ मास्टरी भयो, अब एसएलसी पास भयो, मास्टर भयो। मास्टर भएपछि कहाँ कहाँ पढायो त्यसले, त्यो विचार पनि। अनि ढोकेडाँडा स्कुल थापेर, अझ दोकान थापेर चाहिँ बस्या हो।
त्यही त मैले।
के गरे हो? त्यस्तो लाग्छ। कति सालमा होला बिहा? 27-28 सालतिर हो कि जस्तो लाग्छ बिहा भएको।
बिहाको।
अस्ति दिदीसँग कुरा
बेसरी।
कति सालमा होला?
त्यो बेलामा हजुरआमाले के भन्नुभयो भने, तिमीहरू सबै छोराको साथीको सबैको बिहा भयो, मेरो छोराको मात्रै बिहा हुँदैन।
कपालका रौँभरि लेखा भएकी केटी पाउनु पाए नि म लेखा रोएर बस्थेँ भन्नुहुन्थ्यो हजुरआमा। त्यसरी त्यसो भन्नुहुन्थ्यो। सूर्य दिदीको बिहा भएको 19 सालमा सूर्यले उहाँ गएर सूर्यले चिनाजानी भएर सूर्यको खटनले हाम्रो दाइ यस्तो यस्तो छ भनिछ होला नि। त्यो भएर भैँसी किन्ने नियमले हजुरबा र सूर्यका माइलो जेठाजु राम्चे दुई तले माइली त, दुई तले माइली नाता पर्ने रहेछ हजुरबाहरूको, मामा र हजुरबाको, त्यो हरिराजी आमा त्यहाँ आएर बस्नुहुन्छ बेलुका। भैँसी किन्न जाने भनेर घरबाट हिँड्नुहुन्छ जेठको महिनामा। भोलिपल्ट बिहान बाजामा आउनुभयो। अनि ठुलोबा घरै पिँढीमा बस्नुभयो। अनि बस्दा बस्दै कुराकानी गर्दा गर्दै बिहा छिन्ने कुरो भयो। बिहा छिन्नु हो त मलाई थाहा पनि छैन। अनि मलाई त पछि राधा लिन गए, दाजु हाम्रो आएर हिँड्नुहोस् अरे भनेर राधा लिन गएर गएको त पिँढीभरि मान्छेहरू त को के के हो भनेर बुझ्दै जाँदा त ल तँ त चेतनाथको साथीहरू जानु पर्यो, जन्त जा भन्नु बा। अब अत्तो पत्तै थिएन भनेको। त्यहाँदेखि अनि
उतातिर खबरै नपुर्याइकन जन्ती गए।
उहाँ खबरै नभनिकन एकैचोटि जन्ती भएर गएका हामी तिनजना। अब स्वयम्वर अर्नुपर्छ, अर्थ नभने स्वयम्वर त अर्नुपर्छ, स्वयम्वरको औँठी लाने भनेर भन्दा राधाको औँठी हो कि हाम्रो यसकी आमाको औँठी हो, त्यो पनि बिर्सेँ मैले। औँठी लानु हा साइलो बाले, औँठी लिएर, यो औँठी लिएर जा भनेर पठाउनु साइलो बाले। त्यो औँठी लिएर गइया, आधा दिन भइसक्यो, थाहा शीतल चौतारा मुनि पुग्दा कत्री होली नि केटी भनेर मैले उदयसित सोधेँ। हामी उनीहरू दोडा अघि हिँडे खान, हामी दोडा पछि पछि हिँडे हौँ। त्यसो गर्दा केटी कत्री होली नि भनेको, आ बढीमा छन् भने उदयले। गयौँ सरसरी, उहाँ गएपछि त तिमीहरूको हजुरबा कहाँ जाने, माथिबाट रहेछ, सूर्य घर मुन्तिर रहेछ। अनि हामीलाई यता बस्नु तपाईँहरू, म जान्छु घर भनेर हजुरबा घर जानुभयो। अनि हामी सूर्य कहाँ गएका, सूर्यले त धान भकुरिरहेको थिए। धान, अब यी दाइहरू आयो नि भने के कताडी के सुरले आएका तिमीहरू भन्यो सूर्यले। यसो यसरी आउनु खाने भने त अब हो र, ल त्यसो भए त म त जलिकिनी जान्छु, म तिमीहरू बसिरह यहाँ, म त जलिकिनी जान्छु भनेर त्यो ढिकीमा हाले घाँट पनि नउठाइकन मदुराले छोपछाप बनाएर दकुरी जलिकिनीतिर। उसमा धारापानीमा कसको पसल भन्छन् त्यहाँ, त्यो बेला सिन्दुर हाल्नुपर्छ, सिन्दुर लिएर आयो भनेर त्यहाँ सिन्दुर लिन पठाएछन् मलाई त्यहाँ। म आउँदा त दुलहा अनुहार हेरेर दियो कलश पूजा गरेर दुलहा अनुहार पर्सिसकेर राखे, गोडा धुनु बसेको रहेछन्। म एउटा जन्ती पनि नपर्से। त्यस्तो गरेर बिहा गरेर फेरि त्यो रातभरिमै वरिपरि हजुरबाले को कोलाई बोलाउनु भयो। चारवटा केरा थम्मन ल्याएर चारतिर गाडेछन्, तोरण बाँधे अरे पनि छैन, त्यसै किला गाडेर त्यो केरा थम्मन अड्याएका। त्यस्तो गरेर ए के भने उज्यालो हुँदा बिहे भयो। अगाडि आउँदा पानी लिएर अमटिया 15 पानी लिएर घर आएका। घर आउँदा त जगिया लाउने भनेर थामसाम केरा थम्मा लडाएका आँगना। हामीलाई धनसरा बस्न लाखन्, म र चेतना धनसरा थौथौती बसेछौँ। सूर्य आइपुगी सबैलाई लिएर त्यहाँदेखि दियो कलश बनाछन्। उनीहरू आमा छोरी त औलो मारेछन्, आमा हो आमा भनेर रोइछन् ऊ। त्यसो गरेर अनि भोलिपल्ट बिहान चामेहरूलाई दुलो बोक्न पठाउनु आँट्छ हजुरबाले र बिहान त चाँडै नै पुग्यो, चाँडै नै पुग्यो। फेरि भोलिपल्ट कसका मेला बोले हेर्छन् आमा पनि, हजुरबा नि कुटा लिएर आयो, उपल्लो डिलामा बसे कुमाउनीहरू। होइन, हामी हाम्रो मेलामा जाने भने ईश्वरी त कुटो जगियामा बसेर जे भने त्यहाँ उपल्लोपट्टि बस्ने। उभिने आइमाईहरू दिल्ल परेर हेरेका। देवरीले बोलाउनु बिर्सिएछ त्यो बेला। भोलिपल्ट बिहान बोलाउनु पठाएको देवरीलाई। मकै बिनेको त्यस्तो धागै धागो, यो धागो चलाए धान कुट्ने, यो धागो चलाए निफल्ने, यो धागो चलाए जाँतो बिन्ने, त्यस्तो नि बनाउने।
हामी स्कुलमा हेर्न जान्थ्यौँ चेतना
तिजा बेला बनाएको त्यस्तो।
त्यसलाई जान दिनुहुन्थेन, ढोका थियो, त्यो ढोकाबाट जान्थ्यौँ। अनि यस्तो ढिकी कुटेर अनि त्यसपछि यसरी के लुँडी लाउने,
के लाउने। मोबाइलमा कता कति देखाउँछ, कति कता कता मान्छेले बनाएको छ। म अझ भन्छु, चेतनाले यस्तै यस्तो गर्थ्यो चेतनाले, आजसम्म हुनु पाए अब के के कस्तो कस्तो हुँदो नि, अनि जस्तो लाग्छ मलाई।
त्यो घट्ट घुमेको पनि आउँछ नि।
खरायो पाल्नुहुन्थ्यो घर, खरायो पाल्नुहुन्थ्यो। हामी स्कुलबाट आउँदा त्यो फुस्सो फुल्ने एउटा हुन्छ नि, हो त्यो घाँस मात्रै खान्छ खरायोले भन्नुहुन्थ्यो नि। हामी चाहिँ त्यो घाँस बोकेर आउँथ्यौँ।
यसरी चेतना जस्तो बित्यो अरे भने रुनी गराउने भयो। अनि बाबाले त आज नापी आउँछ, श्रीप्रसादको नापी लिन जा, हामीले जाने भनेको यस्तो पऱ्यो, जान पाइएन, तँ जा भनिदिनु हो, नापी आइसक्यो जा भनेर लानु, मलाई हतार परेर पठाउनु। म त्यो दिन थला जानेहरू नि बनाउनेहरू नि केही नपाएर माइलोहरूले पठाउनु शिवमगर जग्गा नाप्या हो। 41 साल हो कि 42 साल हो त्यो त।
41 रहेछ।
40 सालमा होइन नि नापी।
मात्रै छ, दाजु पनि छैन, अर्को पनि छैन। सम्झना बनाएर 50वटा कागजमा बेर्ता बेर्ता डल्लो बनाएर डल्लो डल्लो भयो, बेरी बहरो गेडाहरू बनाएर पठाएको, त्यही पठाउनु त कसैले पठायो। अनि कुबेरले ला भाइले चिठी पठा, तँलाई चिठी पठा भनेर कुबेरले दिए। फुकाउँछु एउटा रित्तै छ, अर्को फुकाउँछु रित्तै छ, अर्को फुकाउँछु, यति भइसक्यो फुकाएर ती कागजको टुक्रा भित्र त सम्झना के अरे भने गहिरो सम्झना अरे, त्यति तल अरे सम्झना, त्यस्तो
गहिरो सम्झना भनेर लेखा।
रुखको पात भुइँमा झर्ने बित्तिकै यसो टिप्यो, यसो हेऱ्यो, चरो बनाइहाल्ने उठ्यो अरे। नौले चिमाटी चिमाटी नै पातको चरो बनाएर टक्कै चरो बनाएर देखाउँथ्यो।